हौ,
यो ढेँडो मजाको रहेछ है।
आज फेरि हाम्रो सिक्किमबाट मामावलीहरू आएर त के पो खाँदैछ हौ।
ढेँडो दामी भयो।
हौ, यता मामालाई देखाउनु पर्यो हौ।
मामा यता
अझ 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 अज्याङ चाहिँ के थरी पर्यो?
राई
चामलिङ
म चामलिङ राई,
ओहो,
ए राजालिम, चामलिङ होइन राजालिम।
भूतपूर्व सिएमकै सन्तान हो कि क्या हो?
त्यस्तै त्यस्तै पऱ्यो।
सेवानी है, सेवानी सेवानी।
सेवान नि सेवान।
ढेँडो ठिक छ मामा?
एकदमै ठिक छ मामा।
यो फेरि के को याकुला चपाउँदैछ मामाले?
यो चाहिँ बस्तीको अरिजिनल लोकल कुखुराको, त्यो चाहिँ जुम्से।
भोलि बिहान त भुँडीमै बास्ला जस्तो पो छ त हौ। अनि यता फेरि हाम्रो अर्को मामालाई देखाउँ है।
ए
नमस्कार है मामा।
जिया सुब्बा
सेवारो आदाङ बसे
आदाङ बासे। ओहो ओहो हो, के पो खाँदैछौ आज?
सेवारो भनेपछि बुझिहाल्यो। अब यो चाहिँ भन्छ ढेँडो भन्छ नि,
ढेँडो ढेँडो अर्ग्यानिक
ढेँडो।
ढेँडो अर्ग्यानिक
अर्ग्यानिक
पानी पनि ल्याउ न दाइ, यसमा सकेछ
बस्तीको यो चिकन हो,
ल सो त्यहीसँग हो।
यो सब्जी हो, गुन्द्रुक साग, गुन्द्रुक मुला।
साग चाहिँ के के रहेछ हौ?
मुला चिकन
आहा क्या हो क्या हो नि त
के हो के हो?
घिउ घिउ नुने घिउ
टेस्ट ठिकै छ?
आमामामा यो त दामी
दामी दामी दामी
यता आउनुहोस् न, यता छ त।
अब यतातिर जाउँ है। यता चाहिँ हाम्रो पर्यो फेरि
यापोला।
भोटिया।
याप्ला। तासिदिले हे याप्ला। याप्लाले त के चपाउँदैछ हौ यता?
यो ढेँडोसँग घिउ छ, नुने घिउ साह्रै मिठो हो यो त। यो त अब उहिले खायो भन्छ, अहिले त खानु पाउँदैन यस्तो त, साह्रै मिठो,
ओहो, नौनी घिउ। आम्मामामामा, आज त सारा सिक्किमले थुक निल्दै होला जस्तो लाग्यो है।
दामी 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 दामी। यो त खानु आउनुपर्छ है यहाँ त।
पक्का पक्का पक्का।
त्यो ढेँडो र यो खानु चाहिँ आउनु पऱ्यो।
नि यो त हाई प्रोटिन हो, यो दामी छ,
रबको
हाई प्रोटिन रहेछ क्या।
हाई प्रोटिन, एकदमै हाई प्रोटिन।
टेबल चाहिँ फेरि ढुङ्गाको रहेछ नि।
ढुङ्गा हो अर्ग्यानिक।
यहाँ घिउ पनि रहेछ यहाँ घिउ।
अब यहाँ त फेरि खाएर घुसी हिर्काउनु भएन नि, आफ्नै घुसी दुख्ने रहेछ।
त्यो त अब आफै टाउकोमा ढुङ्गाइरहेको छ हुन्छ नि।
अब यतातिर जाउँ है।
अन्त टेबलै रकको छ, अन्त
यता माथिल्लोपट्टितिर चाहिँ को को छ हाम्रो?
यहाँ हाम्रो
उता यहाँ आस्याङ, हाम्रो आस्याङ
बिजी छ अहिलेको
यता चाहिँ आसेङ हो।
आस्याङ पर्यो।
ओहो हो, आसेङ फ्याबुल है। ओहो हो, कहाँदेखि पर्यो आसेङहरूको एड्रेस चाहिँ भन्नु पर्यो।
म चाहिँ जयगाउँमा पर्यो
ओहो, अहिले करेन्ट चाहिँ सिक्किममै।
अहिले, सिक्किममा, सिक्किम जोरथाङमा।
सिक्किम कहाँ पर्यो? जोरथाङबाट आउनु भएको भनेपछि आज एक यहाँ बसिन्छ,
हजुर,
आज बस्नु टेन्टमा,
टेन्टमै सुतिन्छ।
आज टेन्टमै सुतिन्छ आज।
आज यहाँ अर्ग्यानिकमा सुन्नुहुन्छ
अह, अर्ग्यानिकमा।
हजुर,
र आइटम चाहिँ के अर्डर गर्यो त?
आइटम ढेँडो
आइटम त आज त यहाँ कोदोको ढेँडो,
आइटम ढेँडोहरू छ दामी,
यता लोकल कुखुराको सुप झोल हो, अन्त साग, त्यही छ।
झोल।
मुला
कुनै केही कमी छ भने भनौँ है।
केही कमी छैन, दिएको छ यति।
हुन्छ, कमी त छैन त्यस्तो सब।
सबै ठिकै छ।
जान खायो, जान खाएको कुरा गर्दैन।
ढुङ्ग्रो हो, ढुङ्ग्रो के
ढुङ्ग्रो जाँड होइन, ढुङ्ग्रो
ढुङ्ग्रो
ब्याम्बो छिप्पिएको दुई डङ्गोले लमक्कै नि हो।
आतङ्कले पनि बिर्स्यो, आतङ्कले पनि बिर्स्यो। ढुङ्ग्रो दामी।
ढेँडो दामी।
लाइक गर्नुहोस्, लाइक।
आमामामा
लाइक
ढुङ्ग्रो त
आमामा ढुङ्ग्रो त
गर्नु।
बेस्ट हो।
अब
त्यो ढुङ्ग्रो चाहिँ छ भने चाहिँ
सायद भोलि लानु पनि पर्छ होला त्यो ढुङ्ग्रो त।
अहो, किनेर लाने।
हजुर,
आमामामा,
अब ढुङ्ग्रो खायो, आज कोदोको मात्रै खायो भन्छ जाँदा त। कोदोको रस खायो, कोदोको अगायो।
कोदोको ढेँडो खायो।
होइन हौ, ढुङ्गाको टेबलमा पनि हुँदो रहेछ त हौ है।
दामी दामी दामी।
गऱ्यो भने के हुँदैन, सब हुँदैन।
गऱ्यो भने हुँदो रहेछ।
यही ढुङ्गामा पोल्दैन, उहिले ढुङ्गामा पोलेर खाएको नि त हामीले। हाम्रो
उहिले त टेबल त थिएन होला, प्लास्टिक थिएन होला।
थिएन। हजुर
झर्के थालको स्वाद पनि दामी हुँदो रहेछ है।
हजुर,
दामी दामी दामी।
अघि ढुङ्गामै के पकाएको के मासु के भयो, स्याकुवा
सेकुवा ढुङ्गे चिल्ली अरे हौ नाम चाहिँ,
सेकुवा
ढुङ्गे चिल्ली
ढुङ्गुरे
ढुङ्गे चिल्ली भन्दो रहेछ हौ। लुङ्गा हौ, लुङ्गा अलिकति ढेँडो ल्याऊ।
चिम्से चिम्से।
ढेँडो छ यहाँ
अलरेडी एडभान्समै छ।
एडभान्समा लिएर आएछ यहाँ।
नडराइ मागौँ है, नडराइ।
हुन्छ,
मेरोमा चाहिँ एभाइलेबल छ नि यो जुन।
यही खानु हामी उताबाट चाहिँ पर्खिरहेको थियौँ कि आज मौका परेर आएको।
मौका पर्यो है।
मौका पऱ्यो।
ल उहाँहरूको
मैले चाहिँ जतिजनालाई
यो ढेँडो चाहिँ आज भन्नु पर्यो भन्दाखेरि चाहिँ यो ढेँडो चाहिँ मेरो चाहिँ पहिला चाहिँ अब हामी सानोमा हुँदाखेरि चाहिँ अब हाम्रो भनौँ न अब मामले खुवाउनुहुन्थ्यो।
बोजूले खुवाउँथ्यो।
हजुर
अब यत्रो वर्ष बाद चाहिँ अब माम बितेर जानुभयो। आज चाहिँ आएर चाहिँ मैले चाहिँ मामले हजुर साँच्ची भनेको।
मामला मिस गर्नु हुँदैछ। दामी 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 दामी। हाम्रो जेनेरेसनले मात्रै भेट्यो नि यो।
फेरि
अब अहिलेकोहरूले त ढेँडो भन्ने के हो के हो नि।
अबको नयाँ जेनेरेसन तपाईँको नानी मेरो नानीले कहाँ भेट्यो त?
छैन छैन,
सबै हाइफाईमा आइगयो नि।
तर यस्तै प्रकारले खोल्दै गयो अब बेच्छ नि,
भेट्नु पर्यो नि, भेट्नु पर्यो।
बेच्छ। अब यो त पारम्परिक हो नि त।
एकदम एकदम अर्ग्यानिक।
यो हेर्नुहोस् है, सुप त यस्तो दामी छ लोकल कुखुराको सुप है यो चाहिँ।
बिचमा हराइसकेको थियो नि यो।
औ लुङ्गाले
एकदम लोकल, एकदम लोकल दुम्से कुखुरा हो। उहाँ माथि हेर्दा पनि हुन्छ।
चालै पेसोले फेरि अब
त्यस्तो काम त झन् हट्टा खट्टा
बुबुले काम त बिगार्दैन होला नि।
त्यो भइहाल्यो।
हाई प्रोटिन भयो भने त बर्बाद छ है बुबु।
बिजुवा खोज्नु पर्दैन होला नि।
चस्मा खोलेर फेरि।
सिपिआर दिनु पर्छ नि।
ल साथीहरू है, हजुर हजुर हजुर।
खै चस्मा लगाउनु कहिले लगाउनु थाल्यो?
ओ क्या हो, रबरको जाने ढेँडो खाने।
रब रकम जाने ढेँडो खाने
हामीले त्यो कुनै त्यो उयो थिएन, खालि रबरको जाने ढेँडो खाने।
अर्ग्यानिक सबै कति मजा छ है। अरे दामी छ नि यो।
ल ल मजाले लिउँ है, मागी मागी लिनुहोस् है। अरू केही ल्याउँ?
जो सोचेको थियौँ
ए ठिकै छ, जो सोच्यो त्यही भयो।
त्यही भयो।
एकदमै सुप मागिदेऊ है, soup soup soup
ढेँडो र सुप खाने हो।
soup soup ल्याइदिनु नि दिदी,
हाल्नु हुन्छ
हाल्नु
भनिदिनु नि केटालाई सुप।
यसो गऱ्यो होइन,
सुप चाहिँ मजाले खुवाउँ है।
हो नि।
यता हाम्रो लुङ्गाले सिकाउँदैछ अलिकति ढेँडो चाहिँ कसरी खाने।
हजुर लुङ्गा त अब
यसो गऱ्यो यता चोप्यो।
लुङ्गाले भोटालाई
उत्तरेको नि उहाँ अरिजिनल चाहिँ अब
वेस्ट।
तर अघि सितारो अचार पनि भने त्यो चाहिँ होइन।
वेस्टको
ओहो हो हो, यता सुब्बाले चाहिँ यता भोटेलाई सिकाउँदैछ है ढेँडो खानु।
उत्तरे हो। अब
हेर्ने चाहिँ तामाङ रहेछ फेरि हो। हौ ए भोटेले बिर्सेछ?
भोलि बिर्सिसकेछ।
म त अरिजिनेटेड फ्रम कहाँबाट भने उता रुम्टेक हो।
रुमटेकको
आम्मा उहाँ फेरि रुम्तेकबाट रहेछ।
रुम्टेक हो,
रुम्ते गुम्बा छेउको
रुम्टेक लामा हो नि, लामा हो नि।
लामा पो हो।
राइट लामो
ग्यालोङ चाहिँ होइन।
ग्यालोङ।
गेलौँ चाहिँ होइन,
तर पढ्नु चाहिँ पर्छ।
अन्त डल्ले त कसैले छोएन रहेछ त हौ।
डल्ले यही पिरो रहेछ अन्त।
600को डल्ले राखिदिएको त चिरेर त 600 हो नि अर्ग्यानिक।
600 रुपियाँ है यहाँ, महँगो छ अर्ग्यानिक।
अब पडक्क पड्किन्छ नि यो त टोक्दा।
यो ट्याग लागेको छ नि अहिले।
टोक्नुहोस् त, पड्क्यो
तर स्वादिष्ट छैन।
मजा आयो,
होइन? पड्केन? भोलि बिहान टोइलेटमै पड्किन्छ होला,
दामी छ।
अहिले यहाँ नपड्किनु भोलि पर्छ।
भोलि त पड्किन्छ।
मैले खालि डल्ले मात्रै टोकेँ, त्यसमा बिचमा मैले केही पनि खाइनँ कि।
पड्किन्छ पड्किन्छ है।
तर अहिले यो काँचै कलिलो रहेछ।
यता त अलिकति के यता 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 हाम्रो के पऱ्यो?
यता सेर्पा मामा पऱ्यो नि फेरि
शेर्पा
मामा हो,
हो, ओरिजिनल
मामा
अज्याङ अज्याङ परेछ।
ओरिजिनल हजुर नि।
अज्याङले त फेरि ढेँडो त खानु जान्दैन रहेछ, पुरै मुचेर पो खाँदो रहेछ अज्याङले त। हौ अज्याङ जबरजस्ती त नहौ है।
हजुर
यता त मेरै अज्याङ परेछ फेरि, डल्लो पारेर
डल्लो परेर खानुपर्छ है यसमा हालेर, डल्लो परेर
डल्लो पर्दै त्यहाँ
डल्ला पारेर चाहिँ उता
घिउ हालौँ न, घिउ हालौँ न अज्याङ, घिउ हालौँ न।
यसरी यसरी कप्प
हो त्यसो कुलुक्क निलौँ त अज्याङ यता देखाएर।
चलाउनु परेन यहाँ।
घोग्रोमा अड्क्यो भने हामी घुचुकमा पड्काउँछौँ नि।
मलाई चाहिँ बोजू सिकाएको नि यसरी।
ल ल साथीहरू, आज उहाँहरू स्पेसली सिक्किम जोरथाङबाट है मलाई सम्झेर, मेरो परिवार, हाम्रो संस्कृतिलाई सम्झेर युट्युबमा हेरेर आउनुभयो।
हजुर युट्युबमा हेरेर आएको हामी चाहिँ।
अनि उहाँको मिसेसहरूले पनि भन्नुहुँदै थियो अरे, घर परिवारले पनि भन्नुहुँदै थियो अरे कि रब्रोकोमा त हामी पनि जाने थियौँ भन्दै थियो अरे। नरिसाउनुहोस्, फेरि अर्को पालि ल्याउनुहुन्छ अरे। आज चाहिँ उहाँहरू मात्रै आउनुभएको रहेछ। र जे होस्, एउटा हामी गेट टुगेदर, यो चाहिँ गेट टुगेदर हामीले गऱ्यौँ, राम्रै भयो है।
हामीले टेस्ट गर्नु आएको। अब अर्को सेकेन्ड टाइम चाहिँ फ्यामिली ल्याउने।
र सिक्किमलाई त म सधैँ मामावली गाउँ भनेर भन्ने छु, किन मेरो मामावलीहरू यता त शेर्पा फेरि अजङ भन्छ नि शेर्पाले चाहिँ, मामाले चाहिँ मामालाई अजङ भनिहाल्छ हो।
आजङ भने
लेप्चाले पनि अजङ भन्छ,
आजङ भन्छ, भोटेमा आजङ भन्छ।
भोटेको पनि अजङै अरे फेरि हो। र सबै छ, यो सबै जात भनेको कारणै हामी चाहिँ एउटा गोर्खा
यहाँ भोटैमा आएको छ नि
शेर्पा शेर्पा
जाति हो नि, र सबै मिलेर बसेकोले गर्दा हाम्रो कल्चर चाहिँ राम्रो छ।
राई लिम्बू तामाङ शेर्पा भोटे सबै आएको छ।
राई लिम्बू आयो फेरि
सबै छ।
यता
यहाँ राई पनि छ है, राई
हाम्रोमा केही कम्युनिटी छैन।
राई
पनि
राई
लिम्बू तामाङ भोटे
देखा दिनुहोस्।
सुब्बा पनि छ नि हौ अन्त यहाँ फेरि
सुब्बा पनि
सुब्बा खाँडो सुब्बा छ यहाँ।
सुब्बा चाहिँ ओरिजिनल होइन होला सायद,
सुब्बा त फेरि हो
आमामामा
ओरिजिनल हामी चाहिँ
सुन्नुहोस् न,
ह लुङ्गा भन्नु पऱ्यो नि त। अब त्यो
शेर्पा तामाङ
राई, सुब्बा, भोटे, यसरी आएको छौँ हामी
अन्त शेर्पा भोटे सबै रहेछ नि मोटामोटी त, अन्त सबै आइसक्यो।
मोटर सबै।
यो चाहिँ हाम्रो कल्चर हो नि फेरि होइन।
अब यो छेत्री बाहुन मात्रै छैन यसमा,
ल छेत्री बाहुन चाहिँ छैन फेरि हो।
छेत्री बाहुन अर्को पालि चाहिँ आउँछ होला।
अर्को ल्याउनु छ।
आउँछ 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 आउँछ, उहाँहरू पनि हाम्रै जात भाइ फेरि।
अर्को पालि आउँछ।
हामीले सुवेदी सरलाई मिस गर्यो है।
अच्छा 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 अच्छा।
सुबेले फोन गरेको
सुवेदी अब छेत्री हो होइन, उसलाई मिस गर्यो।
ठुलो कुरा गर्यो।
त्यहाँदेखि छिरिङ होइन, त्यहाँदेखि छिरिङ शेर्पा हो, विकास प्रधान हो होइन,
शेर्पा हौ, त्यो त शेर्पा
प्रधान पनि छ।
छ, प्रधान सबै छ।
त्यहाँदेखि हाम्रो उगेन भोटिया होइन, उसलाई मिस भयो।
तपाईँहरूको टिम त दामी रहेछ हौ।
मिस गर्यो।
ल ल है साथीहरू, उहाँहरू जोरथाङबाट हुनुहुन्छ भने अनि उहाँहरू आज आउनुभयो, उहाँहरू भोलि पनि बस्नुहुन्छ यस क्षेत्रमा। सेक्सन एकदम घुमेर मेरो घोडामा चढ्छु भन्दैछ अघिदेखि, फेरि रब्रोको घोडा निकालिहाल कहाँ छ भन्दैछ।
रबरको घोडा चढेर त कहाँ हुन्छ अन्त, रबरको घोडा चढ्यो भने
अब मैले फेरि बाटोमै गाडी बेच्यो भन्छ।
रबरको जस्तो जस्तो वचन छ त्यस्तै नै उहाँको काम कार्य पनि छ उसको। उहाँको त्यही
जे छ त्यही हो।
खानाहरू दामी छ है,
जस्तो
अघि एउटा कुरो भनिदिनु पर्यो सबैले,
हजुर हजुर,
दामी।
कुरो बुझ्यो?
कुरा बुझ्यो, कुरा बुझ्नु पऱ्यो नि त।
आउनु पर्यो है।
कुरा अनुसारको खानापिना पनि छ, राम्रो पनि छ,
कुरो बुझ्यो भन्नु पर्यो नि यहाँ फेरि। त्यो
यतिको खाना चाहिँ कहीँ पाउँदैन।
सबै कुरा छ।
हौ लुङ्गा, हौ लुङ्गा,
दामी रब दामी खाना।
लुङ्गै
लुङ्गा निन्जा टेक्निक चाहिँ लाउनु भएन है। निन्जा टेक्निक हेरे यहाँ फेरि।
हजुर,
नेभर गिभ अप है, आउनु है यहाँ।
नेभर गिभ अप फेरि हो। यहाँ धेरैवटा शब्द छ साथीहरू है।
राइट हो।
हाम्रो नेपाली दाजुभाइले गरेकोमा रकबोलाई सपोर्ट गर्नुहोस्।
अनि
तपाईँहरू आएर यहाँ बस्नुहोस्, खानुहोस्, खानामा कम्प्रोमाइज छैन, दामी छ।
एकदमै एकदमै एकदमै
खानामा अब A1 A1 A1
त्यसले गर्दा तपाईँहरू पनि आइदिनुहोस्, जसरी हामी आउँछौँ
अलिक ल्याउँ, अलिक ल्याउँ,
ल्याउँदैछु। छ
होइन, उहाँलाई सपोर्ट गर्नुहोस्।
लाउनुहोस् है।
तपाईँहरू आएर यहाँ मजाले इन्जोय लिनुहोस्।
अनि उहाँहरूको टिम चाहिँ यति साह्रो अब एक प्रकारको टिम कि आयो, उहाँहरू 5 नम्बर टेबलमा बस्नुभयो र कसैलाई डिस्टर्ब छैन, अरूले यहाँ इन्जोय गरिरह्यो र उहाँहरू भोलि पनि बस्नुहुन्छ, पर्सि पनि बस्नुहुन्छ होइन। उहाँहरूले अब एकदम इन्जोय गर्नु आउनुभएको र उहाँहरूको फ्यामिली सबै सबैलाई नमस्ते फ्याफुलो भन्दै सिक्किमे सबै सबै मेरो मामालीलाई पनि मेरोबाट फ्याफुलो छ, नमस्ते छ। तपाईँहरूको आशीर्वादले आज यहाँसम्म छु। जति सक्दो मेरोमा आउनुभएको छ मेरो अब इष्टमित्र सबै सबैलाई म चाहिँ अब टाइम दिउँ, समय दिउँ एकछिन भए पनि भन्ने मेरो मनमा छ, खुसी पारौँ भन्ने छु।
खाने हो
र तपाईँहरूकोमा पनि जग्गा जमिन यसरी पढेर बसेको छ भने चाहिँ गर्नुहोस् होइन,
यस यस यस
हो नि, ठिक हो नि,
हाम्रै संस्कृतिलाई बचाउँ।
हाल्यो।
आज यही चिज म सिक्किममा जाँदा, जोरथाङमा जाँदा, गान्तोकमा जाँदा मैले अन्य भैया पार्टीको दोकानमा खानु नपरोस्,
खाने खायो त हो नि, ठिक हो।
यस।
म तपाईँहरूकै दोकानमा खानु पाऊँ भन्छु म चाहिँ क्या।
दामी। यसो थालमा खानु पाउँछ कहिले?
अन्त हो अब
ओ यो मुलीहरू हेरे, काँसाको थालमा खानु पाउँछ। यो चाहिँ नेपाली हो, नेपाली, यसले काँसाको
होइन,
है
थालमा खानु पाउँछ।
यो क्या चिकन हो यो,
हाम्रै जात भाइ, हाम्रै संस्कृति मिल्ने। आज मैले एउटा ढुङ्ग्रो बेच्दाखेरि अन्य समुदायलाई, अन्य भाषा प्रेमीलाई मैले ढुङ्ग्रो बेच्दा ढुङ्ग्रो के हो भनेर मैले 1 घन्टा बुझाउनु पर्छ। तर आज उहाँहरूलाई त मेरो गोर्खे सन्तानलाई त चाहे सिक्किमको होस् कि चाहे आसामको होस् कि चाहे मणिपुर, नेपाल, भुटान जहाँसुकैको होस्, ढेँडो ढुङ्ग्रो भनेको त हामीले बुझेको छ नि त, सानैदेखि बुझेको, मैले बुझाउनु सजिलो पर्यो नि त।
ढुङ्ग्रो बुझेको छ, खाएर आएको, त्यही ढेङ्ग्रो र डेरो खोजेर आएको।
ढेँडो यो हो होइन, अचार यो हो।
ए ढेँडो खानु त आएको हामी। अन्त
त्यसले गर्दा हाम्रै जात, हाम्रै भाषा, एकदम हाम्रै
अर्ग्यानिक ट्रेडिसनल अर्ग्यानिक।
बोजूहरूको
भाषा प्रेमीले गरेको छ भने त हामीलाई पनि आउनु मन लाग्छ,
आखे मेमेहरूले खाना खानु भएको नि यो ढेँडो।
खानु मन लाग्छ
तपाईँले हाम्रो भिडियो हेरेर रक ब्रोलाई सपोर्ट गर्नुहोस्, आउनुहोस्, यहाँ
लाइक
एकदमै एकदमै एकदमै।
खानुहोस्, लाइक सेयर
सेयर अनि कमेन्ट गर्नु।
मलाई मात्रै होइन, मलाई मात्रै होइन,
गर्नुहोस्। दामी छ खाना, खानामा कम्प्रोमाइज छैन,
छैन।
हाम्रो सम्पूर्ण, ओ भाइ अगाडि गर गाडी,
दामी छ, दामी छ।
अब यो खाएर फेरि उफ्रिने एकछिन हो, एक्सर्साइज गर्ने।
हाम्रो सम्पूर्ण देश विदेशबाट हेर्ने दर्शकलाई चाहिँ सपोर्ट गर्दै तपाईँहरू पनि गर्नुहोस् होला है। र कुनै पनि दिन म मेरो मामली गाउँ जाँदाखेरि उहाँहरूको जोरथाङ मेन टाउनमा रहेछ, उहाँहरूसँग मैले कुराकानी गरिसकेको छु। मेरो बचपन, मेरो जन्म नै ओख्रेमा भएको हो नि त, र त म मामली गाउँ भन्छु। ओख्रेको पनि कहानी लिएर आउनेछु, च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। उहाँले चिन्छ मेरो साथीहरू, उहाँहरू सबले चिन्छ, सबलाई म मेरो भिडियोमा ल्याउनेछु कि सरप्राइज हो यो चाहिँ है।
हजुर।
ल होस्, अहिले यतिकै राखौँ,
Okay,
Okay, bye, good night.
हुन्छ,
लास्टमा के भन्नु रे?
भोलि
Bye bye bye.
Never गिभ अप होइन, never give
बिहान कुरा गरौँ। नेभर गिभ अप।
Never give up.
up है।
कुरो बुझ्यो?
Never give up.
Comment.
बुझ्यो
कुरा बुझ्यो कि बुझेन?
बुझ्यो बुझ्यो।
कुरो बुझ्यो? त्यो हो नि खास कुरो चाहिँ। हवस्।